नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल कार्तिक 25 गते आइतबार। सदा जस्तै हामीले 8 बजेको देशनालाई आज चाहिँ 5:30 बजे हामीले देशना गर्न गइरहेका छौँ। कारण आज श्री मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसीमा महान कठिन उत्सव सम्पन्न हुन गइरहेको छ। त्यसैले बिहानदेखि हामी कठिन चीवर दान कार्यक्रममै व्यस्त रहने हुनाले आज चाहिँ नियमित फेसबुक लाइभ धर्मदेशना चाहिँ आज बिहान 5:30 बजे हामीले गर्न चाहेको, गर्न खोजेको भइहाल्यो र अहिले 5:30 पनि बजिसकेको छ। तपाईंहरूको लागि देशना लिएर पनि उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने अब सम्पूर्ण आज उपासक उपासिकाहरूमा पनि मंगल मैत्री पनि कामना गर्न चाहन्छु। त उपासक उपासिकाहरू, हाम्रो जुन कठिन मासमा जुन कठिन चीवर दान गर्ने महोत्सव छ, तपाईंको महान पवित्र कठिन चीवर दान, हैन, महान पनि पवित्र पनि कठिन चीवर दान। अब हरेक विहारहरूमा यो कठिन चीवर दान सम्पन्न हुँदै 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 आज चाहिँ हाम्रो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 मा विशेषतः हरेक वर्ष विमलो भन्तेको बर्थडे, यानि कि जन्मदिन, हैन, शुभ जन्मदिन, या दुर्लभ जन्म जीवन, हैन, मनुष्य जीवन भनेको त दुर्लभ हो। त्यो जन्मदिनको अवसर पारेर हामीले चाहिँ हरेक वर्ष यसरी नै तपाईंको कठिन चीवर दान गर्ने कार्यक्रम राख्दै आइरहेका छौँ र यसपालि पनि हामीले अब सम्पन्न गर्न गइरहेका छौँ है। अब आज तपाईंहरूको लागि विशेषतः धेरै लामो देशना त गर्न नसकिएला है, अनि थुप्रै काम कुरोहरू छन्, हैन। तपाईंहरूले यो लाइरहनु भएको यो पनि देख्नु भएको होला, हैन। यो कठिन चीवर दान गर्ने बेलामा चाहिँ यो संघाती भन्छ, यो चाहिँ संघाती भनेको चाहिँ यो डबल, हैन, यो पनि डबल चीवर भन्छ, यसलाई चाहिँ दोब्बर चीवर भन्छ, हैन। यसलाई अब ओह्रे पनि हुन्छ, ओछ्या पनि हुन्छ, हैन। तपाईंले कसरी प्रयोजनमा ल्याउनुहुन्छ, ल्याउन सक्छ यसलाई चाहिँ, यो संघातीलाई चाहिँ, हैन। र आज चाहिँ यो हामीले चाहिँ अरुणोदय सँगै योलाई चाहिँ हामीले आफ्नो साथमा राख्नुपर्छ, हैन। यो कठिन चीवर दान सम्पन्न नभएसम्म चाहिँ, त्यसैले चाहिँ आज मैले यो लाएरै तपाईंहरूलाई चाहिँ देखाइहालेँ। र यो चाहिँ अलिकति बाक्लो बाक्लो हुन्छ तपाईंको चाहिँ, हैन। हाम्रो चाहिँ बाक्लो बाक्लो छ, धेरै बाक्लो छ यो चाहिँ। अब तपाईंहरूलाई पनि यो संघाती के कस्तो रहेछ भन्ने कुरालाई अलिकति देखाउनको निमित्त यो संघाती तपाईंहरूले देखाइदिइहालेको होइन। अब यसरी लाए पनि हुन्छ, यसरी लाए पनि हुन्छ, ओछ्या पनि हुन्छ। यो जाडो बेलामा अलिकति चिसो पनि हुन थाल्यो, ठ्याक्कै भयो, त्यसैले आज लाएर तपाईंलाई देखाइहालेँ। त उपासक उपासिकाहरू, अब कठिन चीवर दान गर्नको निमित्त खासमा हामीले कठिन भनेर भन्छौँ, गाह्रो साह्रो। अब हुन त यो कठिन शब्दले नेपाली भाषाबाट गाह्रो साह्रो भन्ने अर्थ हो, तर पालि भाषाबाट कठिन भन्ने हिसाबले चाहिँ सुनिराखेरी चाहिँ यो सजिलैसँग चाहिँ यो कठिन चीवर उत्पन्न चाहिँ हुँदैन फेरि है। यो कठिन चीवर उत्पन्न हुने कार्य पनि अलिकति कठिनै छ हुन त, हैन, गाह्रै छ, साह्रै छ। अब यो कठिन चीवर दान गर्ने अवसर कसरी जुर्छ, हिजो पनि हामीले अलिकति यस विषयमा चर्चा गर्यौँ, हैन। कठिन चीवर दान भनेर भन्दै गर्दाखेरि विभिन्न धर्म, विनय, नीति, नियम, अनुशासनहरू, समय, परिस्थिति अनि स्थान, हैन, अनि संघ, उपासक उपासिकाहरूमा चाहिँ आकाशबाट वर्षा भए जस्तो श्रद्धा वर्षा हुनुपर्ने, यी सम्पूर्ण कुराहरू एक आपसमा एकताबद्ध रूपमा जोडिएर महान पुण्य आनिशंस दिन सक्ने स्थिर, अचल, अटल, हैन, तपाईंको चाहिँ यो मजबुतका साथ यसको प्रतिफल अवश्यमेव प्राप्त हुने भएको कारणले गर्दाखेरि यो चीवर दानलाई चाहिँ कठिन चीवर दान भनेर भनिन्छ, हैन। अब यो कसरी चीवर उत्पन्न हुन्छ त भन्दाखेरि एकजना भिक्षु वर्षावास बसिसकेपछि धर्म विनय अनुसार उनले अधिष्ठानबाट सुरु गरेर पवारणामा सम्पन्न गरिसकेपछि, अधिष्ठान तपाईको कार्तिक पूर्णिमा, पवारणा तपाईको चाहिँ अधिष्ठान तपाईको चाहिँ असार पूर्णिमा, तपाईको पवारणा तपाईको कार्तिक पूर्णिमा, हैन, असोज पूर्णिमा, असोज पूर्णिमासम्मको 3 महिनासम्मको यो चाहिँ अवधिमा धर्म विनय अनुसार चाहिँ एउटा भिक्षुले वर्षावास तपाईको सम्पन्न गर्नुभयो भने त्यहाँ चाहिँ कठिन चीवर उत्पन्न हुन्छ। त्यहाँ एउटा चीवर उत्पन्न हुन्छ। त्यो चीवरलाई चाहिँ के चीवर भनिन्छ त भन्दाखेरि कठिन चीवर भनेर भनिन्छ। अब यो कठिन चीवरको आनिशंस चाहिँ असाध्यै महान, असाध्यै बलियो, असाध्यै मजबुत, अटल अचल किन भएको त भन्दाखेरि यसमा थुप्रै धर्म विनयहरू एकताबद्ध भएर यो एकदम शक्तिशाली भएको हुन्छ यो चीवर चाहिँ। यसमा धर्म विनय, नीति नियम, अनुशासन, स्थान, समय, काल, यो सबै चिजहरू एक मुष्ट, हैन, एकताबद्ध भएर त्यहाँबाट जुन प्राप्त हुने जुन आनिशंस छ, प्रतिफल छ, एकदम मजबुत खाले आनिशंस, एकदम बलियो खाले चाहिँ प्रतिफल प्रदान गर्न सक्ने यो चीवर भएको कारणले यसलाई चाहिँ कठिन चीवर दान पुण्य भनेर भनिन्छ। कठिन चीवर दान पुण्य भनेर भनिन्छ। अब यस्तो चाहिँ पुण्य भनेको तपाईले जुनसुकै बेलामा गर्न नपाउने, जसलाई पनि गर्न नपाउने, जहाँ पनि गर्न नपाउने। हेर्नुस् त, जुनसुकै बेला तपाईले यो कठिन चीवर, यो त ठुलो, बलियो, मजबुत, हैन, अटल, अचल, अवश्यमेव प्राप्त हुने यो चाहिँ आनिशंस भनेपछि त हामीले यस्तो पुण्य किन चाहिँ हामीले चाहिँ चुकाउने? अब हामी बारम्बार गरौँ, बारम्बार गरौँ भनेर वर्षको तपाईले बारम्बार गर्न पनि नपाइने। वर्षको एकचोटि एक ठाउँमा तपाईले गर्न सक्नुहुन्छ। त्यहाँ जुन ठाउँमा तपाईले कठिन चीवर दान गरियो नि, त्यहाँ अब फेरि यो वर्ष चाहिँ दान गर्ने अवसर हुँदैन। त्यो पनि वर्षावास सम्पन्न भएको भिक्षुहरू नै चाहिन्छ त्यहाँ, अरू भएर हुँदैन। तपाईको भिक्षुहरू नै चाहिन्छ। भिक्षुहरूको महत्व कति छ त? एउटा भिक्षु वर्षावास भयो भने कठिन चीवर दान गर्ने महान पुण्य प्राप्त गर्ने अवसरहरू दाताहरूको लागि प्राप्त हुन्छ। त्यसैले संघ भनेको चाहिँ पुण्यं खेतं अनुत्तरं। संघ भनेको पुण्यरूपी बिउ बीजारोपण गर्ने खेत समान भनेर भनिएको त्यतिकै होइन, तपाईको त्यतिकै होइन। कठिन चीवर जस्तो महान, हैन, कुशल पुण्य सम्पादन गर्नको निमित्त हेतु संघद्वारा नै हुन्छ। एउटा संघको एउटा सदस्य भिक्षु, उपसम्पन्न भिक्षु वर्षावास धर्म विनय अनुसार पूरा भयो भने अब त्यो भिक्षुलाई पनि त्यस्तो पुण्यं खेतं, पुण्यरूपी बीजारोपण गर्ने खेत समान किन गरिएको त भन्दाखेरि त्यो भिक्षुले धर्म र विनय पालन गरेको कारणले गर्दाखेरि। यानि कि संघलाई पुण्य खेत कसले बनाएको त भन्दाखेरि धर्मले बनाएको। किन? धर्मको आचरणले, धर्मको पालनाले, धर्मको गौरवले, धर्मको सुरक्षाले गर्दाखेरि एउटा भिक्षुलाई तपाईको चाहिँ पुण्य खेत समान त्यो धर्मले चाहिँ एउटा चाहिँ क्वालिटी वृद्धि गर्छ क्या तपाईको धर्मले। तपाईले पनि यो सोच्नुहोस् कि जसरी भिक्षुहरूले धर्मलाई पालना धारणा गरेर शील समाधि प्रज्ञाको अभ्यास गरेर, हैन, आफूलाई एउटा चाहिँ उत्कृष्ट बनाउँछ, उत्कृष्ट बनाउँछ, क्वालिटीको एउटा चाहिँ क्वालिटी सृजना गर्छ। त्यसरी नै तपाईहरूले पनि धर्मलाई पालना गर्नुभयो, धर्मको अभ्यास गर्नुभयो, धर्मलाई गौरव राख्नुभयो, धर्मलाई तपाईले सुरक्षा दिनुभयो भने तपाईको जीवनको क्वालिटी पनि बढ्छ के। तपाईँ उत्कृष्टता, हैन, तपाईको जीवनको उत्कृष्टता झनै वृद्धि हुन्छ, झनै वृद्धि हुन्छ। धर्मले तपाईलाई, तपाईको जीवनलाई अमूल्य बनाइदिन्छ। धर्मले तपाईको जीवनलाई उत्तम बनाइदिन्छ।
धर्मले तपाईको जीवनलाई श्रेष्ठतम बनाइदिन्छ। धर्मले तपाईको जीवनलाई एकदम मजबुत, बलियो, अटल, अचल बनाइदिन्छ। जसरी एउटा भिक्षुले, उपसम्पन्न भिक्षुले धर्म विनय अनुसार एउटा विहारमा असार पूर्णिमाको दिन अधिष्ठान गरेर 3 महिनासम्म वर्षावास बसेर उसले धर्म र विनयलाई पालना गर्दै जुन समय काल नीति नियम छ उसले सम्पन्न गरे भनेपछि त्यो धर्मकै कारणले त्यो भिक्षुले एउटा चाहिँ कठिन चीवरलाई चाहिँ उत्पन्न गर्न सकेको हो, त्यो क्षमता अभिवृद्धि गरेको हो। धर्म विनय पालन गरिसकेपछि त्यो भिक्षु वर्षावास बसेको ठाउँमा कठिन चीवर दान गर्न पाइयो। त्यो भिक्षुको कारणले त्यहाँ कठिन चीवर उत्पन्न भएको हो, हैन। अब त्यो कठिन चीवर भनेको कस्तो कठिन चीवर त भन्दाखेरि महान पुण्य प्राप्त गर्ने कठिन चीवर। महान पुण्य प्राप्त गर्ने चीवर भनिसकेपछि अब पुण्य रूपी बीजारोपण गर्ने खेत भइहाल्यो नि त त्यो भिक्षु त, हैन। आज यहाँ उइमल भन्ने एकजना वर्षावास बसेको छ, हैन। अब धेरै भिक्षुहरू वर्षावास बसेको ठाउँमा भए पनि ती भिक्षुहरूद्वारा नै त्यो कठिन चीवर उत्पन्न भएको हुनाले अब महान पुण्य गर्ने अवसर त ती भिक्षुहरूबाट भयो नि त, भिक्षुहरूको कारणले भयो नि त, हैन। अब त्यो भिक्षुको कारणले भएको कारणले त्यो भिक्षु भनेको त तपाईँको पुण्य रूपी खेत भयो नि त। त्यो भिक्षुले धर्म पालन गरेको, धारण गरेकोले त्यो भिक्षु चाहिँ पुण्यं खेतं अनुत्तरं भएको हो नि त। त्यसैले धर्म भनेको श्रेष्ठ छ, हैन। धर्म भनेको उत्तम छ, धर्म भनेको मंगलमय छ। तपाईले पनि आफ्नो जीवनमा धर्मलाई सुरक्षित गर्न सक्नुभयो भने, धर्मलाई पालन गर्न सक्नुभयो भने, धारण गर्न, तपाईको जीवन पनि मंगलमय हुन्छ, कल्याणमय हुन्छ, तपाईको जीवन पनि श्रेष्ठ हुन्छ, तपाईको जीवन पनि ज्येष्ठ हुन्छ, हैन, उत्कृष्ट हुन्छ। त्यसैले संघ पनि तपाईको चाहिँ रत्न हो, संघलाई उत्कृष्ट बनाउने त्यो धर्म पनि रत्न हो। अब त्यो धर्म कहाँबाट आयो त भन्दाखेरि भगवान बुद्धले धर्म त यो संसारमा भइरहेकै हो, त्यो धर्मलाई प्राप्त गर्ने, त्यो धर्मलाई तपाईको प्रदान गर्ने यो संसारमा सर्वोत्कृष्ट अतुलनीय पुद्गल को हो त भन्दाखेरि तथागत भगवान शास्ता, जसले तपाईको चाहिँ 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता पूरा गर्ने क्रममा पञ्च महापरित्याग गरेर मार विजय गरेर उहाँले चाहिँ बोधि ज्ञान लाभ गर्नुभयो, त्यो धर्मलाई लाभ गर्नुभयो र त्यो धर्मलाई लाभ गरेर उहाँ सम्यक सम्बुद्ध तथागत भगवान शास्ता हुनुभयो नि त। अब सम्यक सम्बुद्ध भनिसकेपछि आफूले मात्रै त्यो बोधि ज्ञान लाभ गर्ने होइन, त्यो धर्मलाई प्राप्त गर्ने होइन, त्यो धर्मलाई सकल प्राणी मात्राहरूको लागि सुख शान्तिको मुहान फुटाइदिने, हैन, सुख र शान्तिलाई साक्षात्कार गराउने, सम्पूर्ण दुःखबाट मुक्त हुनको निमित्त मार्ग प्रशस्त गर्ने, हैन, सकल प्राणी मात्राहरूको जीवनमा भएका अविद्या र अन्धकार रूपी, हैन, तृष्णा र अविद्या रूपी अन्धकारलाई हटाउनको निमित्त धर्मको ज्योति कसले बालिदिनु भयो त भन्दाखेरि तथागत भगवान शास्ताले बालिदिनु भयो। त्यसैले बुद्ध रत्न, धर्म रत्न, संघ रत्न यो संसारको श्रेष्ठ रत्न हो। बुद्ध रत्न, धर्म रत्न, संघ रत्न नै सच्चा श्रेष्ठ उत्तम मंगल शरण हो। बुद्ध रत्न, धर्म रत्न, संघ रत्न हामीले शिरमा राख्यौं भने हाम्रो जीवन धन्य हुन्छ, मंगल हुन्छ, कल्याण हुन्छ। किन? यो त्रिरत्नको शरणमा, त्रिरत्नको शिक्षामा, त्रिरत्नको मार्गमा के छ त भन्दाखेरि त्रिरत्नको शरणमा गयौं भने हामी सुख र शान्तिको शरणमा गएको हुन्छ, सत्य तथ्य यथार्थ र परमार्थको शरणमा गएको हुन्छ। त्रिरत्नको शरणमा हैन, यस्तो मार्ग छ जुन मार्गमा हिँड्यो भने सम्पूर्ण दुःखबाट मुक्त भएर जाने मार्ग त्रिरत्नको शरणमा पाउनुहुन्छ, हैन, त्रिरत्नको शरणमा पाउनुहुन्छ। त्यसैले यो संसारको सबभन्दा श्रेष्ठ रत्न पनि बुद्ध धर्म संघ त्रिरत्न नै हो। यो संसारको सबभन्दा श्रेष्ठ शरण पनि बुद्ध धर्म संघ नै हो। यो संसारको सबभन्दा श्रेष्ठ मार्ग भनेको पनि बुद्ध धर्म संघ नै हो। किन? बुद्ध धर्म संघ रत्नले हामीलाई जन्म जन्मान्तर हामीले चाहिँ अविद्या र तृष्णाको कारणले हामीले जुन दुःख सृजना गरेका छौँ त्यो दुःख पनि मुक्त गरिदिन्छ। एक र त्रिरत्नको शरणले सकल प्राणी मात्राहरूले चाहना गरेका, इच्छा गरेका, प्राप्ति उद्देश्य लक्ष्य राखेको जति पनि सुख र शान्ति छ त्यो पनि त्रिरत्नको शरणले प्राप्त हुन्छ, हैन। अब त्यो प्राप्त हुनको लागि जुन मार्ग चाहिन्छ त्यो मार्ग पनि त्रिरत्न नै हो। त्रिरत्नको शरणमा गयो भने त्यो दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्म साक्षात्कार गर्ने मार्ग पनि त्रिरत्न नै हो। यो संसारमा एउटै मार्ग छ है, त्यो भन्दा अर्को मार्ग छैन तपाईको। यदि संसारिक दुःखबाट मुक्त हुन चाहनुहुन्छ भने तपाई त्रिरत्नको मार्गमा हिँड्नुपर्छ। परम सुख शान्त अवस्था निर्वाणलाई तपाई साक्षात्कार गर्ने हो भने, दुःखबाट मुक्त भएर सुखै सुख प्राप्त गर्ने हो भने पनि तपाईले त्रिरत्नकै शरणमा जानुपर्छ। त्यसैले त्रिरत्न भनेको श्रेष्ठ छ। तपाईको दुःख पनि निवारण गरिदिन्छ, तपाईलाई सुख पनि प्राप्त गरिदिन्छ। यस्तो उत्कृष्ट जीवन तपाईलाई प्रदान गर्ने एउटै शरण भनेको त्रिरत्नको शरण, त्रिरत्नको शरण। त्यसैले हामीलाई यो त्रिरत्नको शरण गएर विभिन्न कुशल पुण्य धर्महरू सम्पादन गर्न पाइरहेको भनेको हाम्रो लागि त असाध्यै सौभाग्यशाली। अवश्यमेव तपाईले पूर्व जन्ममा कुशल पुण्य सम्पादन गरेर आउनु भएको छ र यो जन्ममा आएर तपाईले यस्तो महान कुशल कर्महरू सम्पादन गरिरहनु भएको छ, गर्न पाइरहनु भएको छ, हैन। अब यस मध्येमा पनि तपाईको चाहिँ बुद्ध त्रिरत्नको शरणमा, त्रिरत्नको शासनमा मात्रै तपाईको कठिन चीवर दान जस्तो महान पुण्य सम्पादन गर्न पाउँछ, अन्यत्र कतै पनि पाउँदैन तपाईले। जुन कठिन चीवर दानबाट दाताहरूको लागि अपाय दुर्गतिलाईबाट बचाएर सुगति प्राप्त गर्न सक्ने आनिशंस भनेको कठिन चीवरबाट प्राप्त हुन्छ। तपाईको अपाय दुर्गतिबाट बचाएर तपाईको सुगति प्राप्त गर्न सक्ने आनिशंस तपाईको चाहिँ दाताहरू चाहिँ साँच्चकै सही तरिकाले चीवर दान गर्न सकियो भने अपाय पतन हुँदैन, उनीहरू सुगतिगामी हुन्छन्। सुगतिगामी गएर पनि तपाईको शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति, आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति र धार्मिक सम्पत्ति, यी पाँच प्रकारका सम्पत्तिहरू प्राप्त गर्दै हरेक जीवन उत्कृष्ट बनाउँदै उसले हरेक जन्ममा जीवनलाई सार्थक पार्ने पुण्य कुशल कर्महरू, दान, शील, भावनादि कुशल कर्महरू सम्पादन गर्दै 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 अन्ततः निर्वाण धर्म पनि साक्षात्कार गर्न सक्छ। ल, यतिसम्म तपाईको चाहिँ कठिन चीवर दान गर्ने दाताहरूलाई प्रतिफल पाउँछ भने यो त महान पुण्य भयो नि त, महान पुण्य भयो नि त, भयो कि भएन? त्यसैले श्रद्धा राखेर, आस्था राखेर, गौरव राखेर तपाईहरूले कठिन चीवर दान गर्नुहोस्, कठिन चीवर दानलाई साधु अनुमोदन गर्नुहोस्, कठिन चीवर दानमा सहभागी हुनुहोस्, कठिन चीवर दानबाट प्रसन्न, खुसी, सन्तुष्ट हुनुहोस्। त्यहाँबाट तपाईलाई चाहिँ पुण्य प्राप्त हुने हो, त्यहाँबाट तपाईलाई पुण्य प्राप्त हुने हो। अब त दान गर्यो भन्ने बित्तिकै ए कठिन चीवर दान गरेर त तपाईको चाहिँ अपाय दुर्गति पतन हुँदैन, सुगति प्राप्त हुन्छ भनेर गमक्क परेर, हैन, फुरुङ्ग भरेर तपाईको जुन चित्त प्रवृत्ति राख्नुपर्ने त्यो छैन भने त कहाँबाट प्राप्त हुन्छ?
यो कठिन चीवरको आनिशंस प्राप्त गर्नको निमित्त जुन चित्तको जुन चाहिँ स्वभाव छ, जुन चित्तको प्रवृत्ति छ, त्यसलाई त तपाईले चाहिँ श्रद्धा आस्था गौरवपूर्वक त राख्नु पर्यो नि, तपाईको चाहिँ अर्पण गर्नु पर्यो नि त श्रद्धा भावले संघ सामुन्ने मनमा आनन्द। त्यसैले भनिएको छ, हिजो पनि मैले भने तपाईहरूको लागि के भने कि चीवर दान गर्नु अगाडि पनि सन्तुष्ट हुनुस्, खुसी हुनुस्, मन प्रसन्न हुनुस्। हामीले यस्तो महान कठिन चीवर दान गर्न गइरहेका छौँ। दान गर्दै गर्दाखेरि पनि तपाईँ प्रसन्न हुनुहोस्, खुसी हुनुहोस्, आनन्द मन। र दान गरिसकेपछि पनि खुसी हुनुहोस्, प्रसन्न हुनुहोस्। हरेक चिज जुनसुकै चिज दान गर्दाखेरि पनि त्यसरी नै तपाईँको मन प्रसन्न हुनुपर्छ। तीनपल्ट, तीन स्थानमा, तीन कालमा तपाईँको मन प्रसन्न हुनुपर्छ भनेपछि अब यस्तो महान पवित्र कठिन चीवर दान गर्दाखेरि ठुलै आनिशंस प्राप्त गर्नको निमित्त ठुलै हृदय त चाहिएला नि, हैन? ठुलै मन त चाहियो होला नि। सानो मन राखेर ठुल्ठुलो आशा गरेर कहाँ पाइन्छ? सानो यस्तो भाँडो थापेर ठुल्ठुलो चिज प्राप्त गर्नु खोजेर कहाँ पाइन्छ? पाइन्छ त? एक मानाको भाँडो बोकेर तपाईले चाहिँ मुरीका मुरी प्राप्त गर्ने चाहना कहाँबाट त्यो प्याची भयो त? प्याची भएन नि त्यो त, उचित भएन भनेको त्यो। माना छ एक माना, अनि तपाईँ त मुरी मुरी थाप्न चाहेर अनि कहाँबाट तपाईँले चाहिँ थाप्ने, कसरी थाप्ने? मुरी राख्ने मान्छेले राखिदिए पनि तपाईँको भाँडोमा त एक मानै अट्छ नि त, त्यहाँबाट त जति हालेको पनि खेरै जान्छ, बेकारको हुन्छ त्यो। त्यो त तपाईँलाई मुरी दियो भने त बेकार हुन्छ नि त। त्यसैले ठुल्ठुलो चिज प्राप्ति गर्नको निमित्त ठुल्ठुलै भाँडो थाप्नु पर्यो नि त, थाप्नेले पनि। अनि पो दिने मान्छेले पनि तपाईँले चाहिँ ठुलै दिन सक्ला नि त, तपाईँसँग भाँडो छ भने, हैन? त्यसैले चाहिँ अब यो कठिन चीवर दानको आनिशंस त महान छ, थुप्रो छ। यो तपाईँले संघलाई, संघको त्रिरत्नको गुणलाई बडा हृदयमा तपाईँले हैन श्रद्धा आस्था गौरव राखेर तपाईँले दान गर्नुभयो भने तपाईँलाई त महान आनिशंस प्राप्त हुन्छ भने तपाईँले पनि आफ्नो यो मनको, यो हृदयको भाँडो पनि विशाल बनाउनु पर्यो के, आकाश जस्तो। यो पुण्यले त, कठिन चीवर दानको पुण्यले आकाश जस्तो विशाल पुण्य तपाईँलाई प्रदान गर्छ भने दाताहरूले पनि त्यसरी नै तपाईँको चाहिँ विशाल हृदय राखेर यो कठिन चीवर दान गर्नुपर्छ। उपासक उपासिका, त्यसरी तपाईँको दान गर्यो भने मात्रै अनि सन्तुष्ट मिल्छ क्या, अनि तपाईँलाई खुसी मिल्छ, अनि तपाईँलाई प्रतिफल मिल्छ। त्यसैले यस्तो महान कुशल कार्यलाई तपाईँ सहभागी हुनुहोस्, तपाईँ कठिन चीवर दाता नै हुनुहोस्, तपाईँ साधु अनुमोदन नै गर्नुहोस्, तपाईँलाई पनि त्यो पुण्य प्राप्त हुन्छ। खुसी भएर, आनन्द भएर, सन्तुष्ट भएर, आहा हामीले चाहिँ यस्तो महान पुण्य सम्पादन गर्न पायौँ भनेर प्रसन्न, खुसी, आनन्द, आहा, यो हो नि त पुण्य गर्ने तरिका। अनि मात्रै तपाईँले प्राप्त हुन्छ। कुनै पनि कार्य गर्दाखेरि त्यसको विधि छ, विधान छ, नीति छ, नियम छ। त्यो विधि विधान नियम नीति अनुशासनमा रहेर तपाईँले कामकाज गर्न सक्यो भने त्यहाँबाट सन्तुष्टि मिल्छ, हैन? सन्तुष्टि परमं सुखं, सन्तुष्टि परमं धनं। सन्तोष हुनु नै परम सुख हो, सन्तोष हुनु नै परम धन पनि हो है। यो जस्तो धन अर्को छैन तपाईँको संसारमा। हिरा मोती ज्वालाल पन्ना आदि इत्यादि धन भन्दै गर्दाखेरि पनि यो सन्तुष्टि जस्तो ठुलो धन यो संसारमा छैन। अब यो सुख त्यो सुख, बाहिरी सुख भित्री सुख हामीले भनिरहेका हुन्छौँ, सन्तुष्टि जस्तो ठुलो सुख पनि यो संसारमा अर्को छैन। सन्तुष्टि नै छैन त कसरी सुख हुन्छ? सन्तुष्टि नै छैन त तपाईँलाई कसरी धन हुन्छ तपाईँसँग? त्यसैले उपासक उपासिकाहरू, यो बेला हामीले चाहिँ अब पुण्य सम्पादन गर्ने अवसरहरू जुरेको छ। हरेक तपाईँको कठिनहरूमा तपाईँ सहभागी हुनुहोस्। सकिन्छ भने तपाईँ कठिन दाता नै बनेर पनि पुण्य गर्न सक्नुहुन्छ। सकिँदैन भने तपाईँको चाहिँ सहभागी भएर साधु अनुमोदन गर्नुहोस्, हैन? र तपाईँले चाहिँ अरूले त्यसरी महान पुण्य गर्दाखेरि चाहिँ धन्य, उहाँलाई साधुकार पनि दिनुहोस्। तपाईँको कारणले गर्दाखेरि कृतज्ञ हुने भन्छ त्यसलाई चाहिँ। तपाईँको कारणले गर्दाखेरि आज मैले पनि यत्रो ठुलो महान पुण्यलाई साधु अनुमोदन गर्न पाएँ, तपाईँलाई साधुवाद। कठिन दाताहरूलाई त साधु अनुमोदन गर्नुपर्छ। र मनमा तपाईँले राम्रो काम भनेको हामीले सिको गर्नुपर्छ। यो मन भनेको कस्तो हुन्छ, नराम्रो नराम्रो कामको सिको गर्नलाई बडा चतुर भएर हिँडिरहेको हुन्छ यो मन। त्यसैले हाम्रो यो मनलाई चाहिँ राम्रो राम्रो कामलाई चाहिँ हैन तपाईको चाहिँ कपी गर्न सिकाउनु पर्छ क्या यो मनलाई। अरूले राम्रो काम गरेकोलाई आफूले पनि राम्रो काम गर्न सकौँ भनेर चाहिँ यो मनमा त्यस्ता कुशल चित्तहरू अभिवृद्धि गराउनु पर्छ यो मनमा, हैन। त्यस्तै गरी तपाईले चाहिँ अरूले कुशल मंगल कर्महरू गर्यो भने त्यो कुशल मंगल कर्म पनि मैले पनि गर्न सकौँ भन्ने जस्ता कुशल चित्तहरू यो मनलाई चाहिँ तपाईले चाहिँ अभ्यास गराउनु पर्छ क्या। अनि बिस्तारै बिस्तारै यो मन भनेको कुशल चित्तहरूमा मात्रै उत्पन्न भएर तपाईको जीवन पनि यसले मंगल गर्छ। संसारमा तपाईको कुशल चित्तले जतिको तपाईलाई उपकार यो संसारमा अरू कसैले पनि गर्न सक्दैन, तपाईको कसैले पनि गर्न सक्दैन। तपाईको चित्तले जस्तो तपाईलाई निहित यो संसारमा अरू कसैले पनि बनाउन सक्दैन। तपाईको पतन गराउने, तपाईको चित्तले जतिको पतन तपाईलाई कसैले पनि गराउन सक्दैन। त्यस्तो छ यो चित्त भनेको यति महत्त्वपूर्ण छ कि हाम्रो जीवनमा हेर्दाखेरि त हात खुट्टाहरू यो आँखाहरू हामी महत्त्वपूर्ण भनिरहेका हुन्छौँ। संसारको सबभन्दा महत्त्वपूर्ण विषय भनेको तपाईको चित्त हो, तपाईको चित्त हो। आमा बुबा गुरु आचार्य हैन ले पनि तपाईलाई त्यति उपकार गर्न सक्दैन जति तपाईको कुशल चित्तले तपाईलाई उपकार गर्छ। शत्रु महाशत्रु हैन तपाईको चाहिँ जति पनि शत्रुहरू छन् उनीहरूले जति तपाईलाई दुःख दिन सक्छ, जति तपाईलाई पतन गराउन सक्छ, त्यति त्योभन्दा हजारौं गुणा तपाईकै चित्तले तपाईलाई पतन गर्न सक्छ। जति तपाईको चित्तले तपाईलाई पतन गराउन सक्छ, तपाईको शत्रुहरूले पनि तपाईलाई त्यति हानि नोक्सानी र पतन गराउन सक्दैन। त्यस्तो छ यो चित्त है। त्यसैले उपासक उपासिकाहरू, हामीले यो जीवनमा आफूलाई उत्कृष्ट बनाउने, आफूमा हैन एउटा चाहिँ मंगल कल्याण गुणधर्महरू विकास गर्ने जस्ता चाहिँ अवसरहरू अहिले चाहिँ विभिन्न यो कठिन चीवर दान गर्ने सन्दर्भमा हामीलाई प्राप्त भइरहेको छ। तपाईहरूले सम्पादन गर्नुहोस्, राम्रोसँग सम्पादन गर्नुहोस्, पुण्य गर्नुहोस्। अब कठिन दानहरू पनि धेरै बाँकी पनि छैन। आज 25 गते भइसक्यो होइन। अब श्री सिद्धि मंगल बुद्ध विहारमा त तपाईँको चाहिँ त्रिबोधि जुम पुचद्वारा यसपालि कठिन चीवर भव्य र सभ्य रूपमा सम्पन्न गर्ने उद्देश्य राखेर हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। आज सम्पन्न पनि हुन्छ है। तपाईहरूको साथ सहयोग पनि अवश्य पनि छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ सहयोग गर्नुहुने सम्पूर्ण उपासक उपासिकालाई धेरै धेरै साधुवाद छ। अब कठिन चीवर दान गर्ने हाम्रो त्रिबोधि जुम पुचलाई त असाध्यै साधुवाद भइहाल्यो, तपाईँ पनि अनुमोदन गर्नुहोला। अष्टपरिष्कार दान गर्ने हाम्रो 200 भन्दा बढी हाम्रो अष्टपरिष्कार दाताहरू छन्। अब 200 भन्दा बढी दाताहरूलाई यहाँ अलिकति म्यानेज गर्नुपर्छ, गाह्रो छ होइन। तैपनि सबैको साथ सहयोगले जतिसुकै गाह्रो साह्रो भए पनि त्यो पनि सजिलैसँग सम्पन्न हुन्छ, हामीलाई त्यो लाग्छ। त्यसैले उपासक उपासिकाहरू, आज हाम्रा धेरै थुप्रै उपासक उपासिकाहरूले भगवान बुद्धको प्रतिमाको रूपमा हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भगवान बुद्धका प्रतिमाहरू दान गर्ने पनि छन् हैन। हाम्रो किताबहरू विमोचन हुँदैछ। हाम्रो चाहिँ तपाईँको चाहिँ सानो हिरा शाक्य महापाल उपासक उपासिकाबाट पनि भगवानको प्रतिमा दान गर्ने है, फाइबरको तपाईँको 5.5 फिटको त्यो उ गरेर हैन, त्यो पनि दान गर्ने उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ। हाम्रो चाहिँ इन्दिरा कंसाकार उपासिकाले पनि तपाईँको सुनको जलप लगाएको भगवानको प्रतिमा दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। हाम्रो चाहिँ श्रद्धालु उपासिका मन्जु उपासिकाले पनि भगवान त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि एउटा चैत्य, त्यसपछि हाम्रो बोधिसेन भन्तेको लागि त तपाईँको 12 इन्चीको भगवानै दान गर्ने, हाम्रो चाहिँ सङ्गीता शाक्य रूपा शाक्यहरूले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि तपाईँको चाहिँ भगवान बुद्धको प्रतिमा दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। प्रभा कंसाकारबाट त्रिरत्न वन्दना पुस्तक प्रकाशन गर्नुभएको छ हैन। हाम्रा शान्ता उपासिकाले पनि साहित्यिक किताब पनि प्रकाशन गर्नुभएको छ हैन। अब तपाईहरूले त्यो सम्पूर्ण चिजहरू प्राप्त गर्न सक्नुहुन्छ हैन। त्यसपछि अब हाम्रो चाहिँ हिजो मात्रै हाम्रो भन्तेको जन्मदिनको उपलक्ष्यमा त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि त्रिबोधि जुम पुचबाट तपाईँको चाहिँ एउटा धर्मासन पनि दान गर्नुभएको छ र आज पनि थुप्रै दानहरू हुन्छन्। त्यो दानमा सहभागी भएर तपाईँको चाहिँ साधु अनुमोदन गर्नुहोस्, होइन, पुण्य बढी नै लाग्छ। र अहिले हाम्रो 6 बजिसकेको छ, 6 बजेबाट हाम्रो जलपान सुरु हुन्छ। त्यसपछि हाम्रो 7 बजे हाम्रो कठिन चीवर, त्यस्तै गरी तपाईँको चाहिँ अष्टपरिष्कार यात्रा हुन्छ, बाजागाजासहित चाहिँ तपाईँको चाहिँ बस्तीमा, होइन, यो सिद्धिपुर नगरमा, होइन, तपाईँको चाहिँ बाजागाजासहित शोभायात्रा हुन्छ। त्यसपछि 8:30 बजेतिर हाम्रो चाहिँ कार्यक्रम सुरु हुन्छ। संघनायक भन्तेदेखि लिएर, म्यानमारका भन्तेदेखि लिएर, थाइल्यान्डका भन्तेदेखि लिएर, श्रीलङ्काका भन्तेदेखि लिएर, यहाँ चाहिँ तपाईँको नेपालका भन्तेहरू त हुने नै भयो, अनागारिकाहरू सबै उपस्थित भएर पुण्य सम्पादन गर्ने कार्यमा चाहिँ साथ सहयोग दिनुहुनेछ। थरी विभिन्न स्थानबाट पनि उपासक उपासिकाहरू उपस्थित भई यस पुण्यलाई भव्य र एवं सभ्य रूपमा सम्पन्न गर्नको निमित्त साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। देश विदेशबाट अष्टपरिष्कार दान गर्नुभएको छ। तपाईँको त्यो अष्टपरिष्कारको त्यो रकम जुन प्राप्त भएको छ एक जोरको 2000को रूपमा, त्यो पनि हाम्रो लुम्बिनीमा निर्माण भइरहेको थेरवाद बुद्ध विहारमा, विहार निर्माणको प्रयोजनमा त्यो चाहिँ सदुपयोग गर्ने भएको कारणले त्यहाँबाट पनि पुण्य प्राप्त हुन्छ। अब तपाईँले भन्ते गुरुमाहरू 100देखि 150 जनासम्मको हुन सक्छ, होइन, ठ्याक्कै यति त भन्न नसकिएला, 100देखि 150 सम्मको चाहिँ भन्ते गुरुमाहरूलाई तपाईँले दान प्रदान पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ पुण्य गर्ने अवसरहरू थुप्रै छ उपासक उपासिकाहरू। आजको लागि यति नै, 6 बजिसकेको छ, भन्तेको पनि धेरै कामहरू भएको हुनाले चाहिँ आजको लागि यति नै गरौँ। जलपान गरेर हामी चाहिँ अब बाँकी कामहरू गर्नुपर्ने भएको हुनाले अब 1 घन्टापछि त अब धेरै काम टाइम छैन। तपाईँहरू आउनुहोला। तपाईँहरूको लागि चाहिँ यहीबाट फेरि आज पनि तपाईँले मङ्गलमय निमन्त्रणा पनि व्यक्त गर्न चाहन्छु। सबै समयमा उपस्थित भएर कार्यलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निमित्त साथ सहयोग दिनुहोला। भवतु सब्ब मङ्गलं। पुण्यानुमोदन चाहेँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डित वंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, मनुष्य, सकल प्राणी मात्रहरूमा पनि यो पुण्य प्राप्त भई सबैको मङ्गल कल्याण जय होस् भन्दै आजको सबैको मैत्री कामना, सबैको साथ सहयोगले, होइन, र त्रिरत्नको आनुभावले आजको हाम्रो यो श्री सिद्धिमङ्गल बुद्ध विहार पवित्र महान कठिन चीवर दान सभ्य र भव्य रूपमा पनि सम्पन्न गर्न सकोस्, होइन, सम्पन्न होस् भन्ने आशिका गर्दै अब पुण्यानुमोदन चाहेँ। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। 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 एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।